सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ इन्जिनियर भगवान झा सम्बन्धी समाचारबाट। मैथिली ब्राह्मण समाजका अध्यक्ष भगवान झा नेकपा एमालेमा प्रवेश गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीको निवास बलुवाकोट पुगेर मंगलबार साँझ अध्यक्ष झा एमालेमा प्रवेश गरेका हुन्। झा मध्य प्रदेशको मुख्यमन्त्री कार्यालयमा छँदा मुख्यमन्त्री स्वच्छता अभियानको डिजाइन गरेका थिए। जुन मुख्यमन्त्री स्वच्छता अभियानमा व्यापक अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र मधेस सरकारले एक समिति बनाएर छानबिन गरिरहेको छ। एक वर्ष अघि झा अवकाश हुँदा स्वच्छता अभियानका केही महत्वपूर्ण फाइल नै उनले गायब गरेको आरोप छ। जानकी मन्दिर सौन्दर्यकरणमा झाको मुख्य भूमिका थियो। उनले त्यस कार्यमा व्यापक अनियमितता गरेको आरोप लाग्दै आएको छ। कानुनी दण्डबाट बच्न उनले एमाले प्रवेश गरेका हुन सक्ने आकलन गरेको छ। महोत्तरीमा हावाहुरीमा परेर एकजनाको मृत्यु भएको छ। मंगलबार राति आएको हावाहुरीले जस्ता पाता झरेर घाइते भएकी महिलाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। जलेश्वर नगरपालिका वडा नम्बर 8 रतवाराकी 45 वर्षीय कुसन देवी मुखियाको उपचारको लागि अस्पताल लग्ने क्रममा बाटोमै मृत्यु भएको हो। गए राति हावाहुरी चलेपछि आफ्नै गोठमा भैँसी बाँध्ने क्रममा घरको छाप्रो माथिबाट जस्ता झर्दा उनको निधारमा गहिरो चोट लागेको थियो। चोट लागेर घाइते महिलाको उपचारको लागि जलेश्वर अस्पताल ल्याउँदै गर्दा मृत्यु भएको हो। निर्वाचन हुन 72 घण्टा अघिदेखि नेपाल भारत सीमा नाका बन्द गर्ने दुई देशका सुरक्षा अधिकारीको संयुक्त बैठकले निर्णय गरेको छ। भारतको मधुबनी जिल्ला स्थित जयनगरमा मंगलबार बसेको दुवै देशका सुरक्षा अधिकारीहरूको संयुक्त बैठकले यही वैशाख 30 गते हुने स्थानीय निर्वाचनको 72 घण्टा अगाडिबाट सीमा नाका बन्द गर्ने निर्णय गरेको हो। खुला सीमा नाकाका कारण निर्वाचनको बेला सुरक्षा चुनौती बढ्न सक्ने भएकाले 72 घण्टा अगाडिदेखि सीमा नाका बन्द गर्ने निर्णय भएको धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिए। बैठकमा सीमा वारपारको सम्बन्ध, 10 गजाको अतिक्रमण, 10 गजाको व्यवस्थापन, दुई पक्षको आन्तरिक सुरक्षा, तस्करी, लागु औषध र मदिरा ओसार पसार नियन्त्रण लगायतका विषयमा पनि छलफल भएको प्रजीय पौडेलले बताए। बैठकमा नेपाल तर्फको नेतृत्व प्रजीय पौडेलले गरेका थिए भने भारततर्फको नेतृत्व मधुबनी जिल्लाका डीएम अमित कुमारले गरेका थिए। सो बैठकमा प्रजीय पौडेल सहित सिराहाका प्रमुख जिल्ला अधिकारी लालबाबु कवाडी, सप्तरीका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम र महोत्तरीका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल लगायत चारै जिल्लाका सुरक्षा निकायका प्रमुखको सहभागिता रहेको थियो। गठबन्धनले पोखराको मेयर नेकपा एकीकृत समाजवादीलाई दिएपछि कांग्रेस महानगर समितिले कास्की पार्टी कार्यालयमा तालाबन्दी गरेको छ। महानगर समितिका सचिवद्वय गणेश बहादुर थापा र राज बस्तोलाले पोखरा महानगर एकीकृत समाजवादीलाई दिने निर्णयले महानगर कमिटी उपेक्षित भएको भन्दै पार्टी कार्यालयमा तालाबन्दी गरेको विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। विज्ञप्तिमा कांग्रेस पोखरा महानगर समितिले पालिका चुनावमा जित्ने आधार हुँदाहुँदै नेकपा एकीकृत समाजवादीलाई महानगरको मेयर दिएको भन्दै विरोध गरेका छन्। नेपाली कांग्रेस पोखरा महानगरका सचिव गणेश बहादुर थापाले कांग्रेस कार्यकर्तालाई अपमान हुने गरी एकीकृत समाजवादीलाई मेयर दिने निर्णय नसच्याउँदासम्म ताला नखोल्ने बताउनुभयो। सत्ताको स्वभावमा माफ गर्नुहोला, श्वेत भन्दा माथि उठेर जानु भावना एवं आम कार्यकर्ताको मनोभावना उच्च राख्न नेपाली कांग्रेस जिल्ला समिति कार्यालयमा तालाबन्दी गर्ने निर्णय गरेको विज्ञप्तिमा उल्लेख छ।
शहरी विकास मन्त्रालय आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममा भ्यू टावर र सभा हल निर्माण लगायतका कार्यक्रममा बजेट नथप्ने भएको छ। तर यसअघि मन्त्रालयले बनाइरहेको 32वटा सभा हल भने प्राथमिकताका साथ निर्माण सम्पन्न हुने मन्त्रालयले जनाएको छ। शहरी विकास मन्त्री रामकुमारीले अबको नीति तथा कार्यक्रममा भ्यू टावर र सभा हल निर्माणको कामलाई निरन्तरता नदिने बताउनुभयो। सञ्चालनको मापदण्ड नभएको र अस्मिता दायित्व सृजना गर्ने भएकाले भ्यू टावर र सभा हल निर्माणका लागि आगामी वर्षको नीति कार्यक्रममा बजेट व्यवस्थापन नहुने उहाँको भनाइ छ। मन्त्रालयले एकीकृत बस्ती विकास कार्यक्रमलाई पनि निरन्तरता नदिने भएको छ। एकीकृत बस्ती विकासका कार्यक्रमको प्रभावकारिताप्रति आफू गम्भीर रहेको बताउँदै मन्त्री झाँक्रीले यसलाई विस्थापन गरेर नयाँ बस्ती विकास कार्यक्रम ल्याइने बताउनुभयो। उहाँले भन्नुभयो, आगामी बजेटमा एकीकृत बस्ती विकास कार्यक्रमबाट पछि हट्छौं। पहाडी र हिमाली क्षेत्रमा यो कार्यक्रम प्रभावकारी देखिएन। तराई र काठमाडौँ उपत्यकाका क्षेत्रमा जग्गाको अभाव छ। मन्त्री झाँक्रीले आगामी वर्षको नीति तथा कार्यक्रममा संयुक्त आवास कार्यक्रमका रूपमा रूपान्तरण गर्न लागेको जानकारी दिनुभयो। अदालतको आदेशपछि गभर्नर महाप्रसाद अधिकारी आजदेखि काममा फर्कदै हुनुहुन्छ। सर्वोच्चले हिजो गभर्नर अधिकारीलाई निलम्बन गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। मन्त्री परिषदले गएको चैत्र 24 गते गभर्नर अधिकारीमाथि छानबिन गर्ने भन्दै निलम्बन गरेपछि उहाँले आइतबार सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले निर्णय तत्काल कार्यान्वयन नगर्नु भन्दै आउँदो 13 गते दुवै पक्षलाई बोलाएको छ। सर्वोच्च अदालतले राष्ट्रिय बैंकको स्वायत्तताको पक्षमा निर्णय दिएको भन्दै गभर्नर अधिकारीले आफू आजदेखि काममा फर्कने बताउनु भएको छ। अछामको पृथ्वी शाहको शंकास्पद 40 करोड रकमको विषयमा सूचना चुहाएको विषयमा अर्थमन्त्री जनार्दन शर्माले स्वायत्त निकाय राष्ट्रिय बैंकमा हस्तक्षेप गरेको भने टिप्पणी हुँदै आएको छ। यस्तै गभर्नर अधिकारीमाथि सरकारलाई असहयोग गरेको समेत आरोप लागेको छ। अर्थमन्त्री शर्माले आफूलाई रिपोर्टिङ नगरेको, मौद्रिक नीति लगायत ससाना विषयमा पनि सरसल्लाह नगरेको आरोप गभर्नरलाई लगाउनु भएको थियो। उहाँले गभर्नर अधिकारीले सूचना चुहाएको जस्ता आरोप समेत लगाउनु भएको थियो। सरकारले गभर्नर अधिकारीमाथि छानबिन गर्न पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको संयुक्तमा 3 सदस्यीय समिति बनाएको थियो। राष्ट्रिय बैंक ऐन अनुसार सरकारले गभर्नर लगायत सञ्चालकमाथि छानबिन थालेपछि स्वत निलम्बनको व्यवस्था छ। आर्थिक समाचार। फलफूल र हरियो तरकारीको भाव बढेर छोइन सक्नु भएको छ। फलफूल र तरकारीको मूल्य अचाक्ली बढ्नुमा जुबानी भाडा, फितलो बजार अनुगमन र ती वस्तु आयात गर्ने स्रोत मुलुक भारतमा भएको मूल्य वृद्धिको हात रहेको व्यवसायी बताउँछन्। इन्धनको मूल्यले गर्दा ढुवानी भाडा पनि आकाशिएको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार पछिल्लो एक महिनामा केरा, स्याउ, मेवा, खरबुजा, अंगुर र सन्तुला लगायत फलफूलको मूल्य हप्तै बढेको छ। महिना अघिसम्म 100 रुपैयाँ दर्जनमा पाइने केरालाई अचेल 200 रुपैयाँ पर्न थालेको छ। 250 रुपैयाँ किलोमा पाइने पुजी स्याउको मूल्य थोक बजारमै प्रति किलो 275 रुपैयाँसम्म पुगेको छ। यसको खुद्रा मूल्य 350 देखि 380 रुपैयाँसम्म छ। त्यसैगरी 190 रुपैयाँ किलोमा पाइने कालो अंगुरको थोक मूल्य 220 रुपैयाँ छ। खुद्रा बजारमा व्यवसायीले आफू खुसी 250 देखि 280 रुपैयाँसम्म लिन्छ। महिना अघि 100 रुपैयाँ किलो रहेको हरियो अंगुरको मूल्य अहिले 145 रुपैयाँ पुगेको छ। सबैभन्दा धेरै कागतीको मूल्य बढेको छ। एक महिना अघि किलोको 250 रहेको कागतीको थोक मूल्य अहिले 325 रुपैयाँ पुगेको छ। खुद्रा बजारमा त 500 रुपैयाँसम्म तिर्नु परेको उपभोक्ताको गुनासो छ। भारतबाट कागती आयात गर्दै आएको व्यवसायी हरिश शर्माले गर्मी बढेसँगै भारतीय बजारमा कागतीको माग बढेको तर उत्पादन घटेकोले उति उतै बढी तिर्नु परेको बताए। कागती आयात घटेपछि मूल्य बढेको उनी बताउँछन्। ढुवानी भाडाले मूल्य बढेकै थियो, त्यसमाथि उतैबाट बढेर आयो, शर्माले भने। समितिको तथ्याङ्क अनुसार कालीमाटीमा एक महिना अघिसम्म दैनिक 15 टन हराहारी कागती आउँथ्यो। अहिले 5-6 टन मात्रै आउँछ। नेपालमा 5445 हेक्टर जमिनमा कागती खेती हुने गरेको सरकारी तथ्याङ्क छ। त्यसबाट 46,118 टन कागती उत्पादन हुने गर्छ। हरियो तरकारीको भाव पनि छोइ नसक्नु छ। एक महिनाको अवधिमा स्थानीय काउलीको भाव किलोमै 70 रुपैयाँ बढेको छ। एक महिना अघि 15 रुपैयाँ रहेको स्थानीय काउलीको मूल्य अहिले किलोको 85 रुपैयाँ छ। 15 रुपैयाँ किलोमा पाइने गाजरको मूल्य बढेर 30 रुपैयाँ कायम भएको छ। 70 रुपैयाँ किलोको सिमी 85 रुपैयाँ पुगेको छ। 50 रुपैयाँको मटर कोसाको मूल्य 70 देखि 80 रुपैयाँ पुगेको पाइएको छ। मूल्य वृद्धिमा उपभोक्ता अधिकार कर्मी भने फरक तर्क गर्छन्। बजार अनुगमन गर्ने जिम्मेवारी पाएको निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका कर्मचारी चुनावको तयारीमा बाहिर जिल्लामा खटिएकाले अनुगमन फितलो भई व्यापारीले मनपरी मूल्य बढाएको उनीहरू जिकिर गर्छन्। विश्व बजारमा मकैको भाव अर्को ताजा उचाइमा उक्लिएको छ। सोमबार बिहान जुलाई डेलिभरीको मकैको भाव प्रति बसेल $8 माथि पुगेको हो। रुसले युक्रेनमाथि हमला गरेपछि हालैका हप्तामा विश्वभरि कयौं कृषि उपजको भाव बढेको छ। युक्रेन गहुँ, सूर्यमुखी तेल लगायत कयौं वस्तुको प्रमुख निर्यातकर्ता हो। रुस चाहिँ गहुँको प्रमुख निर्यातकर्ता हो। मल खाद बनाउन प्रयोग हुने कयौं रसायन पनि यस रुसबाट नै आउने गरेको छ। उत्पादन लागत बढ्ने र पूरक खाद्य वस्तुको रूपमा मकैको माग बढ्ने अनुमान बीच पछिल्लो समय मकैको भाव निरन्तर उकालो लागिरहेको छ। रुसले युक्रेनमाथि आक्रमण गर्नु अगाडि पनि आपूर्ति चक्रमा देखिएको अवरोध र उच्च परिवहन लागत लगायत कारणले गर्दा कृषि कमोडिटिजको भाव बढिरहेको थियो। पश्चिम अमेरिका लगायत केही स्थानमा सुक्खाका कारण पनि मकैको भाव बढेको हो। पछिल्लो समय अमेरिकादेखि बेलायत र जापानदेखि नेपालसम्म विश्वभर सबैतिर महँगी बढिरहेको छ। मकै समेत अन्य खाद्य कमोडिटिजको भावमा भएको वृद्धिका कारण अमेरिकामा महँगी अहिले सन् 1980 को दशक यताकै उच्च स्तरमा उक्लिएको छ। विश्व बैंकले यही महिनाको सुरुमा पनि उच्च मूल्यका कारण विश्वभर खाद्य असुरक्षा बढ्न सक्ने चेतावनी दिएको थियो। अन्तर्राष्ट्रिय समाचार। पूर्वी युक्रेनमा आक्रमण तीव्र बनाउँदै लागेको छ। घण्टामा रुसले डोनबास क्षेत्रमा मात्र 1000 पटक भन्दा धेरै ठूला आक्रमण गरेको समाचार संस्था एएफपीले जनाएको छ। रुसी आक्रमणमा परेर कयौं सर्वसाधारणले ज्यान गुमाएका, शहरका ठूला भवन ध्वस्त भएका र युक्रेनी सेनालाई युद्धको सामना गर्न हमेहमे परिरहेको खबरमा उल्लेख छ। यस्तै पूर्वी सहर क्रिमिनामा पनि ठूला लडाईँहरू चलिरहेका छन्। रुसी सेनाले लुहान्स्को क्षेत्रमा पर्ने क्रिमिनाको केही क्षेत्र कब्जा गरेको युक्रेनी सेनाले स्वीकार गरेको छ। सरकारले नागरिकलाई आश्रयस्थलमै बस्ने भनेको छ। यसैबीच रुसी रक्षा मन्त्रालय मरिओपोलको स्टील कारखानामा लुकेर बसेका युक्रेनी सेनालाई आत्मसमर्पणको अन्तिम मौका दिएको छ। मारियोपोललाई रुसको पूर्ण कब्जामा जानबाट रोक्न भन्दै 1000 जना भन्दा धेरै युक्रेनी सेना विशाल स्टील कारखानामा लुकेर बसेका छन्। रुसले हिजो पनि युक्रेनी सेनालाई आत्मसमर्पण गर्न भनेको थियो। आज भने रुसको रक्षा मन्त्रालय युक्रेनी सरकारलाई चेतावनी दिँदै हतियार बिसाए सेना जीवितै रहने जिम्मा आफूहरूले लिने, तर हतियार नबिसाएमा ठूलो क्षति बेहोर्नु पर्ने चेतावनी दिएको खबरमा उल्लेख छ। युक्रेनमा आक्रमण बढाएपछि पश्चिम देशले थप युद्ध सामग्री पठाउने भएका छन्। युक्रेनका साझेदार देशले थप अस्त्र किभमा पठाउने प्रतिबद्धता जनाएका हुन्। पश्चिमा देशका नेताहरू बीच भएको भिडियो वार्तामा अमेरिका र अन्य देशले गोला बारुद, सैन्य ट्याङ्क र हवाई प्रतिरक्षा सामग्री लगायतका युद्धका लागि आवश्यक सहायता सामग्री उपलब्ध नगराउने वाचा गरेका बीबीसीले जनाएको छ। अमेरिकाले युक्रेनका लागि थप 80 करोड डलर बराबरको सैन्य सहायता घोषणा गर्ने योजना बनाएको छ। त्यसैगरी जर्मन चान्सलर ओलाफ शोल्जले पनि प्रतिरक्षा सामग्री खरिदका लागि युक्रेनलाई रकम उपलब्ध गराउने वाचा गर्नुभएको छ। गएको फरवरी 24 देखि युक्रेनमा आक्रमण सुरु गरेको रुसले केही दिनदेखि पूर्वी युक्रेनमा आक्रमण तीव्र पारेको छ। युक्रेनले प्रतिरक्षाका लागि सैन्य सहायता बढाउन आफ्ना साझेदार देशहरूलाई आग्रह गर्दै आएको छ। तर रुसले युक्रेनलाई सहयोग गर्ने देशहरूले युद्धलाई थप लम्ब्याउन चाहिरहेको आरोप लगाउँदै आएको छ। खेलकुद समाचार। क्षीरेश्वरनाथ नगरपालिका स्थित सखुवा महेन्द्रनगरमा भेटेरन्स गोल्ड कप सुरु भएको छ। जैसी बाबा खेल समूहको आयोजनामा क्षीरेश्वर जनता माध्यमिक विद्यालयको खेल मैदानमा फुटबल कप मंगलबारबाट सुरु भएको छ। मंगलबार पहिलो दिन भएको खेलमा आयोजक समूह जैसी बाबा खेल समूह हिमालय स्पोर्ट क्लब नक्टा झिजलाई 1 का विरुद्ध 2 गोलले पराजित गरेको छ। खेलको निर्धारित समयमै आयोजक जैसी बाबा खेल समूहले 3 गोल गरेको थियो भने हिमालय स्पोर्ट्स क्लब मात्र 1 गोल गर्न सफल भयो। वैशाख 13 गतिसम्म चल्ने गोल्ड कपमा जम्मा 8वटा फुटबल खेल समूहले भाग लिएको आयोजक जैसी बाबा खेल समूहका सल्लाहकार रामवली महतोले जानकारी दिए। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।